यतिखेर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव दिलेनाथ शर्मा हुनुहुन्छ। शर्माजी,
हजुर हजुर,
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु। 65 लाख जनताले तपाईँलाई सुनिरहेछन् अहिले।
धन्यवाद ऋषिजी।
अब मलाई एउटा कुरा बताउनुहोस् त, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, प्रतिपक्षमा रहँदाखेरि माओवादी धेरै छटपटिन्छ, सत्ता चाहिन्छ, सत्ता बिना माओवादी बाँच्न सक्दैन भन्ने जुन प्रचलन छ नि हामी कहाँ त होइन, एउटा तपाईँहरूमाथि त गम्भीर आरोप छ नि, यसपटक चाहिँ तपाईँहरू सरकार ढाल्ने खेलमा लाग्नुहुन्न?
यो कुरा हाम्रो सार्वजनिक रूपमा भएको केही दिन पहिले भएको आमसभामा अध्यक्ष प्रचण्डले त्यसलाई खुलस्त पारिदिनु भएको छ। हामी पार्टी सत्ताको चाहिँ राम्रा कामको समर्थन गर्छौँ, नराम्रा कामको आलोचना र विरोध जिम्मेवार प्रतिपक्षको हैसियतले गर्छौँ। अहिले हामी सरकारमा जाने भन्ने कुराहरू छैन। हामी यो 84सम्म अर्को चुनावमा हामीलाई जनताले विश्वास गरेछन् भने हामी सरकार बनाउने अथवा त्यसको प्रकारको विषयमा सोचौँला, तर अहिले हामी त्यतातिर जाँदैनौँ भनेर सार्वजनिक घोषणा गरिसकेपछि अब यो प्रश्न तिनेर, यो च्याप्टर तिनेर क्लोज भएन र ऋषिजी?
क्लोज भएर भने माओवादी भनेको त पानी बिनाको माछा र सत्ता बिनाको माओवादीको परिकल्पना नगरेर भन्छन् मान्छेहरू फेरि।
7 सालदेखि अहिलेसम्म सत्ता नभई नहुने र हामी चाहिँ परिवर्तन गरेर सत्तामा जनताले पठाएर जाने अवसरमा चाहिँ जाने, यी दुईटा कुराहरू एउटै हो, त्यस्तो किसिमको हुन्छ। हामी त्यस्तो भनेका छौँ कहिल्यै सत्ता छोडेर हिँडेको होइन र 51 हामी चाहिँ 52 सालमा हामी 52 सालमा चाहिँ हामी चाहिँ 10-12 जना सांसदहरू त थियौँ त, हामीले छोडेर हिँडेको होइन जनयुद्धतिर।
होइन, काङ्ग्रेससँग पनि तपाईँहरू वार्ता गरिरहनु भएको छ भित्रभित्र।
आवश्यक पऱ्यो भने हामीले सबै चिजहरू त्यागेर हिँडेको होइन। त्याग्न सक्ने यो चाहिँ इतिहासको सबभन्दा बढी त्याग गर्न सक्ने पार्टी भनेको नेपालमा नेपाल कम्युनिस्ट पार्टी माओवादी हो। इतिहास त चाहिँ स्थापित भएको छ, बुझ्ने जनताले त्यो कुरा बुझेका छन्, तपाईँलाई पनि थाहा छ।
होइन, मलाई पनि थाहा छ, जनतालाई थाहा हुनु पर्यो। जनता यतिखेर छ नि सरकार होइन क्या, अब डेलिभरी खोजेका छन् होइन। जनताले चाहिँ साँच्चीकै भनेर अहिले विकास र समृद्धि खोजेका छन्, भ्रष्टाचार अन्त्य र सुशासन खोजेका छन् होइन। सरकारमा जोसुकै बसोस् जनतालाई कुनै मतलब छैन अहिले। अब काम चाहियो, एक्सन चाहियो।
सरकारमा बस्ने मन्त्रीहरूले नै मान्छेको तस्करी गर्न थालेपछि अब यो देशमा हुन्छ के भन्नुहोस् त ऋषिजी?
होइन, मैले भनेको छु सुरुदेखि नै मानव तस्करी गर्ने जोसुकै होस् कारबाही हुनु पर्यो।
मन्त्री हुने, पद लिने, सांसद हुने, पार्टी हुने, कम्युनिस्ट पार्टी हुने, अनि कम्युनिस्ट पार्टीकै नाममा त्यो चाहिँ कम्युनिस्टको हँसिया हतौडाको झन्डा, सर्वहारा वर्गको हँसिया हतौडाको झन्डा लिएर अनि गरिब गुरुवालाई बेचेर चाहिँ विदेश पठाउने, नागरिकहरूलाई विदेश पठाउने, यस प्रकारको चाहिँ सत्तामा सरकारमा बस्नेले पनि सुशासनको व्यवस्था गर्न सक्छ?
होइन, सुशासनको व्यवस्था त गर्नै पर्यो, देशमा सुशासन त चाहिन्छ नै दिननाथ शर्माजी।
कसरी हो खै यो गठबन्धनमा? यो चाहिँ अहिले पछिल्लो चरणमा गठबन्धनभित्र देखिएको जुन चाहिँ यसो गतिविधि छ, त्यहाँभित्रको काम कारवाही छ, सबै सन्तोषजनक छैन। नेपाली जनताले त्यति राम्रो मानेका छैनन् ऋषिजी।
होइन, जनतालाई खुसी राख्नुपर्छ, तर तपाईँहरू आन्दोलन हुन्छ होइन, अब तपाईँहरूले आन्दोलन गर्ने देशभरि नै जाने प्रचण्डले घोषणा गरिसक्नु भएको छ, 753 पालिकामै जाने, तपाईँहरूको आन्दोलनको एजेन्डा के त अब?
हामी 753 पालिकामा जान्छौँ, जनताको बिचमा जान्छौँ, सङ्गठन बनाउँछौँ। सरकारले गरेका चाहिँ नराम्रा कामहरूको हामीले चाहिँ जनतालाई चाहिँ सुसूचित गराउँछौँ, भन्छौँ राम्रो सरल भाषामा बुझ्ने तरिकाले। अनि जनतालाई चाहिँ सङ्गठित हुनको लागि अथवा जनताले यो चाहिँ देश निर्माण गर्नको लागि आवाज उठाउन, बुलन्द गर्नको लागि आह्वान पनि गर्छौँ। हाम्रो आन्दोलन भनेको कुनै चाहिँ बन्दुक उठाउने, आन्दोलन गर्ने, तोडफोड गर्ने, कुर्सी भाँच्ने अथवा चाहिँ सांसद अवरुद्ध के अरे संसद अवरुद्ध गर्ने, 2-2 महिना 3-3 महिनासम्म अवरुद्ध गरेर चाहिँ कानुन बनाउन नदिने, भएको चाहिँ संविधानलाई पनि माख्नको लागि चाहिँ प्रयत्न गर्ने, त्यस्तो किसिमको काम त हामीले गर्दैनौँ, कहिले पनि गरेर आएको पनि होइन, गर्दा नि गर्दैन।
त्यसो भए तपाईँहरू अहिले संविधान संशोधनको पक्षमा हुनुहुन्न?
संविधान संशोधन त हामीले भनेका छौँ, संविधान संशोधनको चाहिँ विरोधमा हामी छैनौँ, तर संविधान संशोधन के को लागि भन्ने हुन्छ, लोकतन्त्रको लागि हो। संविधान संशोधन समृद्धि र यो चाहिँ देश विकासको लागि हो। त्यसै कारणले प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीको चाहिँ एजेन्डाहरू चाहिँ महत्त्वपूर्ण एजेन्डा हो। ती एजेन्डाहरूमा छलफल गरेर राष्ट्रिय सहमति कायम गरेर संविधान संशोधन हुने कुरामा हामी चाहिँ असहमत छैनौँ। यो निर्वाचन प्रणाली तपाईँले देखिराख्नु भएको छ, तस्करहरू, भ्रष्टाचारीहरू, यस्तै चाहिँ मानव तस्करहरूले मात्रै चाहिँ यो राज्य सत्ता कब्जा गर्ने भए यो निर्वाचन प्रणालीलाई चाहिँ विचार गर्नुपर्छ। सम्पूर्ण रूपमा पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई व्यवस्थित गरेर आगामी निर्वाचनमा हामी जानुपर्छ, प्रत्यक्ष निर्वाचित शासकीय स्वरूपहरूमा चाहिँ फेरबदल गर्नुपर्छ भन्ने कुरामा हाम्रो असहमति छैन। संविधान संशोधनको विरोधी चाहिँ नेकपा माओवादी भनेर स्थापित गर्नको लागि जुन प्रयत्न गरिएको छ त्यो चाहिँ गलत छ। यो संविधान चाहिँ के अरे असंसदीय संविधान होइन, यो संशोधन गर्न सकिने, परिमार्जन गर्न सकिने भनेर संविधानमै व्यवस्था गरिएको छ ऋषिजी। त्यसै कारणले हामी सकारात्मक रूपले राष्ट्रलाई अगाडि बढाउने एजेन्डाहरूमा केन्द्रित भएर जान सक्छौँ। अब लोकतन्त्रलाई मास्ने, दुई दलीय चाहिँ शासन प्रणालीलाई निरङ्कुशतालाई चाहिँ लाद्ने, दुई दलीय शासन प्रणालीलाई लाद्ने नेपाली जनताले त्यो कुरा अब 21औं शताब्दीमा स्वीकार गर्न सक्दैन।
होइन, अहिलेको अवस्थामा मानव तस्करीकै कुरा गर्नुभयो, कोशी प्रदेशको छ नि मन्त्रीले गरेको काम त सुरुदेखि नै हामीले विरोध गऱ्यौँ होइन, मिडियाले विरोध गर्यो, गलत काम भयो र तत्काल कारवाही गर्नुपर्छ। हिजो त पक्रियो नि त सरकारले होइन, राम्रो काम त गर्यो होला नि त फेरि
पक्रिने काम गर्यो। अब त्यो चाहिँ त्यो पनि बाध्यात्मक रूपले यो कुरा थाहा छँदा छँदै यो कुरा चाहिँ त्यो पार्टीलाई, त्यसका मान्छेलाई, त्यसका नजिकका उसलाई, अब यो सरकारलाई, राज्य सत्तालाई थाहा थिएन भन्ने कुरा थिएन। मन्त्री स्वयं चाहिँ अब विदेश भ्रमण गरेर जाँदाखेरि यो चाहिँ बेखबर राज्य संयन्त्र बेखबर थियो, यहाँको इन्टेलिजेन्स बेखबर खबर थियो भन्ने थिएन। तर जापान सरकारले चाहिँ खोटो मोहर फर्काउन चाहिँ फर्काइदिएपछि मात्रै नै सरकारले चाहिँ पक्रिने, अर्ने, खोजी गर्ने, अन्तर्राष्ट्रिय बदनाम गरेर नेपालको छविलाई धमिल्याएर नेपालको चाहिँ शिर निहुरिने काम गरिसकेपछि गरेर चाहिँ के अर्थ भयो र? आगो घरमा आगो लाग्न दिन न, जो आगोबाट जोगाउने हो, आगो लगाइसकेपछि निभाएर चाहिँ बहादुरी त हुँदैन नि ऋषिजी, नोक्सान त हुने त राष्ट्रिय चाहिँ रूपमा राष्ट्रको चाहिँ छवि बिग्रिने, राष्ट्रको शिर निहुरिने काम त भयो नि।
होइन, देशमा छ नि मानव तस्करी बढेको छ
हाम्रो चाहिँ मन्त्रीहरूले के गर्छन्, सरकार कस्तो छ, सरकारको अवस्था कस्तो छ, हैसियत कस्तो छ भन्ने कुरा त सार्वजनिक भएन र।
होइन, सार्वजनिक भयो होइन, तर पनि कारबाही हुनुपर्छ भनेर हामीले भनेका थियौँ, कारबाही प्रक्रिया अगाडि बढ्यो।
त्यसको लागि मिडियाले जुन महत्त्वपूर्ण भूमिका खेल्यो, हामीले चाहिँ त्यसलाई धन्यवाद दिनुपर्छ यसमा। र खबरदारी र निगरानी गर्ने काम अहिलेसम्म मिडियाहरूबाट जसरी तपाईँहरूले गर्नुभएको छ, त्यसलाई त्यहाँ निरन्तर राख्नुहोला, हाम्रो शुभकामना।
अब तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गरेर मिलेर जाने निष्कर्षमा पुग्नु भएको छ। अब सम्भवतः कि पार्टी एकीकरण हुनसक्छ माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा?
निष्कर्षमा पुगेको भन्ने होइन नि, तपाईँले जुन फेरि निष्कर्ष निचोडै निकालिदिनुहुन्छ एकैचोटि कि। हामी चाहिँ अब सहकार्य त आवश्यकता अनुसार सहकार्य सबै दलहरूसँग, काङ्ग्रेससँग पनि सहकार्य हुन्छ, एमालेसँग पनि सहकार्य हुन्छ, अरू दलहरू पनि सहकार्य हुन्छ, एजेन्डा अनुसार सहकार्य हुन्छ। अब अहिले चाहिँ तपाईँहरूले चाहिँ एकै पार्टी एकतै गरेर जानुहुन्छ कि भन्ने कुराहरू गर्नुभएको छ, त्यस्तो त होइन नि ऋषिजी। यहाँ चाहिँ वामपन्थीहरू बिचमै एकता गर्नको लागि प्रयत्न गरेका छौँ, त्यो त अब सम्भव भइसके राखेको छैन। त्यसको लागि हामीले मेहनत गरिराखेका छौँ, प्रयत्न गरिरहेका छौँ। अब रासोपा चाहिँ एउटा यो चाहिँ हामीले रासोपा अथवा चाहिँ के अरे यहाँ बालेन अथवा चाहिँ हर्ष साम्पाङ, यिनीहरू चाहिँ लोकतन्त्रका, यो चाहिँ गणतन्त्रका यी फुलहरू हुन्। यस प्रकारका शक्तिहरूलाई नि जोगाउनुपर्छ भन्नेमा, यसलाई माख्नुपर्छ, नाख्नुपर्छ, यिनलाई निषेध गर्नुपर्छ भन्ने निरङ्कुशतावादी सोचबाट हामीहरूले माथि छौँ। तर चाहिँ अब अहिले भर्खरै हामी अब ती दलहरूसँग, अब ती साथीहरूसँग सहकार्य होला, उहाँहरूले गरेको राम्रो कामलाई हामीले सम्मान गर्छौँ, स्वागत गर्छौँ, मासेर जाने पक्षमा छैनौँ, त्यति मात्रै हो हाम्रो
होइन, अहिले तपाईँहरू छ नि सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने पक्षमा कि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई समातेको छ, अब सडक आन्दोलन जानुपर्छ, उहाँलाई बचाउनुपर्छ भनेर तपाईँको पार्टी अध्यक्षले आन्दोलन गर्ने भनेर भन्नुभएको छ, त्यो कति सम्भव छ?
आन्दोलन। त कहिले हामीले चाहिँ आन्दोलन फेरि यही जोड्नुहुन्छ कि तपाईँले फेरि एउटा नजोडिदिनु न प्लिज। अब यो चाहिँ हामीले आन्दोलन चाहिँ उसको पक्षमा होइन, यदि चाहिँ छानबिन गर, तर चाहिँ पूर्वाग्रह, राजनैतिक पूर्वाग्रह चाहिँ नसाधा मात्रै, त्यति मात्रै हामीले भनेका हौँ। र यो चाहिँ जुन सहकारी पीडितहरू छन् ती पीडितहरूले न्याय पाउनुपर्छ नि। केवल चाहिँ नि रासोपाको ऊ मात्रै होइन, त्योभन्दा पहिले कति चाहिँ नि काङ्ग्रेस र एमालेका नेताहरूकै चाहिँ संलग्नता भएका सहकारीहरूले ठगेर खाएका छन्। सबभन्दा त चाहिँ पार्टीकै व्यक्ति नै छन् यहाँ त ठगेर खाने। माओवादीका छन् भने पनि पक्र, माओवादीकाले खाएका छन् भने पक्र, कटघरा ल्याऊ हाल। तर चाहिँ अब यो चाहिँ एउटा पार्टीको झन्डा समाएर पार्टीको नाउँमा चाहिँ ठगेर खाने, लुटेर खाने, भ्रष्टाचार गरेर खाने, अब यो चाहिँ तरिका राम्रो हुन्छ। अब मेयरहरू, मन्त्रीहरू अब यो चाहिँ सहकारीमा संलग्न हुने, पैसा ठग्ने, अरबौँ अरबौँ खाने, मानव तस्करी गर्ने, अब यस्तो पनि हुन्छ कुनै देशमा चाहिँ यस्तो किसिमको पनि हुन्छ। हेर्नुहोस् त कति चाहिँ बदनाम, कति चाहिँ यो चाहिँ नालायकी काम भयो हेर्नुहोस् त।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि निराज शर्माजी, तपाईँ पार्टीभित्र पनि एउटा राम्रो नेताको रूपमा चिनिनुहुन्छ, असल नेताको रूपमा, तर पनि अहिले सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने पक्षमा जनमत छ। तर तपाईँको पार्टी अध्यक्ष प्रचण्डले भन्नुभयो रविजी निर्दोष हो, सरकारले फसाउन खोज्यो, षड्यन्त्र गर्यो।
निर्दोष भन्नुभएको छैन, सरकारले चाहिँ पूर्वाग्रह साधेको छ भन्ने हामीले मात्रै होइन, जनतालाई पनि तोलाइराखेको छ। किनभने त्योभन्दा धेरै ठुला चाहिँ अपराध गर्नेहरू अपराधीहरू चाहिँ खुलेआम चाहिँ हिँड्ने र चाहिँ रविलाई चाहिँ अहिले लखेट्ने काम जुन भइराखेको छ यो चाहिँ राजनीतिक पूर्वाग्रहबाट चाहिँ यो चाहिँ अलि अभिप्रेरित छ कि भन्ने लाग्छ। तर रविलाई चाहिँ रविका चाहिँ कमी कमजोरीहरू छन् भने छानबिन गरेर यो चाहिँ कानुनको कटघराभित्र हाल्नु हुँदैन, ल्याउनु हुँदैन भन्ने पक्षमा माओवादी छैन।
होइन, छानबिन गर्नुपर्छ भन्ने पक्षमा छैन माओवादी, त्यसो भए अनुसन्धान गर्नु गलत हो।
छानबिन गर्नुपर्छ भन्ने म त त्यही त भनिराखेको छु, छानबिन गर, तर चाहिँ राजनीतिक पूर्वाग्रह नसाध।
होइन, सरकारले छानबिन गर्ने पूर्वाग्रह साधेको हुन्छ र विगतमा कृष्णबहादुर महरामाथि पनि छानबिन भयो, टोपबहादुर रायमाझीमाथि छानबिन पनि भयो, उहाँ जेलमै हुनुहुन्छ, बालकृष्ण खानमाथि पनि छानबिन भयो, होइन, तपाईँलाई थाहा छ, धेरै नेतामाथि छानबिन भयो। अब अहिले आएर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चाहिँ छानबिन भयो, सभापतिमाथि छानबिन भयो, त्यो गलत भयो, त्यो चाहिँ गलत भयो भनेर तपाईँहरू सडक आन्दोलन गर्नु भनेर भन्नुभएको छ।
पछिल्लो चरणमा अब सहकारी पीडितको छानबिन समिति गठन गर्न हुन्न भन्ने चाहिँ यही सरकार होइन र यही सरकारको नेतृत्व होइन। हिजो चाहिँ सबैले, जनताले, पार्टीले, दलले, हामीले सबैले समिति गठन गरौँ भनेर भन्दाखेरि के अरे सहकारी पीडितहरूको चाहिँ न्याय दिनको लागि उच्चस्तरीय चाहिँ छानबिन समिति गठन गरौँ भनेर भन्दाखेरि गठन गर्नै हुन्न, गठन गर्नै पाइँदैन भनेर संसदमा विरोध गर्ने चाहिँ सरकार, राज्य सत्ता यही होइन, यसैले गरेको होइन। हिजो चाहिँ त्यो गर्ने स्वयं चाहिँ प्रचण्डले नै छानबिन समिति गठन गरेर छानबिन गरेको चाहिँ छानबिन आयोगले छानबिनको आधारमा अहिले रविको चाहिँ छानबिन भइराखेको छैन र ऋषिजी। त्यो छानबिन समिति गठन गर्न हुन्न भन्ने मान्छे बडा चाहिँ नै अब यो चाहिँ अब सहकारी पीडितहरूलाई चाहिँ न्याय दिएको हुने। हिजो चाहिँ छानबिन गर्नुपर्छ, सबै चाहिँ सहकारी पीडितहरूलाई चाहिँ कानुनको कटघरा ल्याउनुपर्छ, अपराधीहरूलाई यी चाहिँ सहकारी देशभरि चाहिँ सहकारीको नाममा चाहिँ ठगेर खाने, पार्टीको झन्डा ओढेर पार्टीको झन्डाको चाहिँ संरक्षणमा चाहिँ ओत लाएर चाहिँ बस्ने, कानुन तिनीहरूलाई कानुनी संरक्षण दिने, यस्तो किसिमको चाहिँ नीतिलाई चाहिँ तोड्नुपर्छ भनेर आवाज उठाउने, बुलन्द आवाज उठाउने त माओवादी नै न हो। त्यसै कारणले त संसदमा चाहिँ छानबिन समिति प्रचण्डकै नेतृत्वमा प्रचण्डले पहल कदमी गरेर सबैलाई सहमतिमा ल्याएर, अब नमाने पनि बल जबरजस्ती सहमतिमा ल्याएर छानबिन आयोग गठन भयो। त्यही छानबिन आयोग गठन भएको छानबिन आयोगको रिपोर्ट अनुसार अहिले छानबिन भइराखेको छैन त। यो कुरा त साँचो हो नि, यसलाई चाहिँ ढाकछोप गर्न मिल्छ र ऋषिजी?
होइन, समस्या कहाँनिर छ भन्दाखेरि जस्तो अहिले आयो राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताले भन्न थाले, डिबी अर्यालले जो भन्नुभयो रवि लामिछानेको विकल्प खोजिँदैन, उहाँ हिरासतमा होस् अथवा जेलमै किन नहोस्, पार्टी अध्यक्ष चाहिँ बाँचुन्जेल उहाँ नै रहनुहुन्छ, उहाँलाई हटाउन सकिँदैन।
त्यो उहाँको पार्टीको कुरा हो, त्यो हाम्रो कुरा होइन। त्यो उहाँको पार्टीले उहाँले चाहिँ के अरे अध्यक्ष राख्ने नराख्ने, हटाउने अथवा अर्को व्यक्तिलाई फेर्ने अथवा उहाँको चाहिँ पार्टी प्रणाली, उहाँको पार्टी प्रणालीको बारेमा हामीले चाहिँ अरू अन्यथा कुरा गर्न मिल्दैन।
त्यसो भए तपाईँहरू अहिलेको अवस्थामा सहकारी पीडितको पक्षमा भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई पक्राउ गरेकोमा विरोध गरिरहनु भएको छ।
तपाईँले तपाईँको मिडियाबाट यो चाहिँ उसको पक्षमा मात्रै होइन, उसको चाहिँ विषयमा मात्रै होइन प्रश्न, अरू जति चाहिँ सहकारी पीडित सहकारीलाई ठग्ने ठगहरू छन् ती सहकारी ठग्ने ठगहरूलाई पनि कानुनको कटघराभित्र ल्याउनुपर्छ भन्ने तपाईँको मिडियाबाट अझ बुलन्द रूपमा चाहिँ आवाज उठोस्, मेरो शुभकामना यही छ।
होइन, उठाइरहेको छु मैले, तपाईँलाई थाहा छैन, सुन्नुहुन्न, म धनराज गुरुङको बारेमा प्रश्न उठाएको छु, बारम्बार मैले बोलेको छु, होइन, छानबिन गर भनेर, ऋषिकेश पोखरेलको बारेमा भनेको।
तपाईँहरूले गर्नुभएको छ, तपाईँहरूको चाहिँ आवाज राज्य सत्ताले पनि सुन्नुपर्छ, त्यसको दबाब चाहिँ राम्रै परेको छ। त्यस कारणले चाहिँ कतिपय चाहिँ अपराधीहरू कानुनको दायराभित्र आउँदैछन्। त्यसकारण तपाईँहरू मिडियाको तर्फबाट जे भूमिका निर्वाह गर्नुपर्छ त्यसको लागि त नेपाली जनताले तपाईँहरूलाई चाहिँ धन्यवाद दिइराखेका छन्। हामी सबैले तपाईँहरूलाई धन्यवाद भनिराखेका छौँ नि ऋषिजी।
अब देशकै कुरा गर्दा विकास आज जनताको चाहना हो, होइन, विकास त अब त्यति अगाडि बढ्न सकेन, विकास निर्माणहरू होइन, समृद्धि र विकासको एजेन्डामा किन ब्रेक लाग्यो भन्नुहोस् त?
अब यो प्रचण्डले जसरी यो चाहिँ राष्ट्रलाई अगाडि ल्याउन हाँक्न चाहिँ खोज्नु भएको थियो, त्यसबाट आत्तिएर दलहरूले चाहिँ सत्ता गठबन्धन फेरिहाले।
रातारात गरेर त्यो चाहिँ उनीहरूको लागि चाहिँ अब अलि अपाच्य भयो। अब अहिले त यस्तै छ नि, अब यो चाहिँ देखिराख्नु भएको छ, यता हुँदा नहुँदा कामहरू गर्ने, हुँदा नहुँदा चाहिँ गतिविधिहरू गर्ने, विकास निर्माणहरू योजना कुनै किसिमको भिजन पनि छैन, दृष्टिकोण पनि छैन। इतिहासमा चाहिँ यस्तै भएर नै हो यो बिग्रेको।
होइन, देशमा छ नि जनताले खोजेको विकास भएन क्या। म तपाईँलाई एउटा गाउँकै कुरा गर्न चाहन्छु, जुन गाउँ आज समस्यामा छ, पीडामा छ, काभ्रेको होइन। अब नयाँ गाउँमा छ नि चिरै चिरा छ क्या, कहाँ जाने क्या?
त्यही त अब मान्छे पीडित हुन्छ, पीडामा पर्छ, राज्य चाहिँ निरीह बनेर बस्छ, उपेक्षा गर्छ, इन्सल्ट गर्छ। त्यसैलाई
है, नयाँ गाउँ पनौतीको कुरा गरिरहेको छु मैले। त्यहाँ भूकम्प आयो, त्यहाँ पनि समस्या आयो, अहिले पनि तपाईँलाई बाढी पहिरोले त्यहाँ ठुलो क्षति पुर्यायो होइन। हेर्नुहोस् त अवस्था, नयाँ गाउँ पनौतीमा जानुहोस् त, त्यहाँ कस्तो अवस्थामा छन् जनताहरू।
यो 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 सरकार चाहिँ त समग्र रूपमा चाहिँ फेल भइसकेको छ कि
होइन, बस्नु घर छैन, जाउँ कहाँ जाउँ, जनता भनिरहेछ।
जनता फेल भइसकेको छ। जनतामा चाहिँ निराशा र उदासीनता चाहिँ छ। अब त्यो निराशा र उदासीनता विद्रोहमा चाहिँ परिणत भयो भने स्थिति चाहिँ गम्भीर हुने त्यो खतरा छ कि त्यो खतराबाट यो राष्ट्रलाई कसरी बचाउने भन्ने चिन्ता हो हाम्रो।
अहिले उद्योगपति व्यापारीहरू पनि समस्यामा परे रे, उनीहरूले बत्ती बाल्न नपाउँदाखेरि उद्योग धन्दा ठप्प भयो अरे। अब
उद्योगीहरू, व्यापारीहरू को चाहिँ उद्योग धन्दाहरू, यदि राष्ट्रमा उद्योग धन्दा नै बन्द हुने स्थिति भयो भने त त्यो राम्रो होइन। तर व्यापारीहरूलाई राजनीति संरक्षण गरेर अब यो चाहिँ उनीहरूले चाहिँ कानुन अनुसारका चाहिँ नियम कानुन अब सबैले व्यापारीले पनि पालन गर्नु पर्यो, सर्वसाधारण जनताले पनि पालन गर्नु पर्यो। राजनीतिक संरक्षणको आधारमा चाहिँ जे गरे पनि हुन्छ भन्ने व्यापारीको मानसिकताबाट व्यापारीहरू पनि माथि उठ्नु पर्यो। व्यापारीहरूलाई राज्यले चाहिँ प्रोटेक्सन गर्ने, सहयोग गर्ने, मद्दत गर्ने काम पनि गर्नु पर्यो। यदि दुइटैको चाहिँ आपसी सम्बन्ध चाहिँ सुमधुर सम्बन्ध भयो मात्रै भने मात्रै अर्थतन्त्रको विकास हुने, उद्योगको विकास हुने हुन्छ। तर व्यापारीहरूले नाजायज फाइदा लिने, राज्य सत्तामा चाहिँ रहने मान्छेहरूलाई अलिअलि चाहिँ नजराना चढाएर आफूले चाहिँ तिर्न पर्ने, कानुन अनुसार तिर्न पर्ने, भुक्तानी गर्नुपर्ने बिल भुक्तान नगर्ने, चाहिँ ठग्ने, ठगेर खाएको हुन्छ, हामी उद्योगपति हौँ भनेर चाहिँ त्यही पैसाको भरमा चाहिँ उहाँहरूले सबैलाई चाहिँ खेलाउन सकिन्छ भन्ने मानसिकताबाट उहाँहरू पनि माथि हुनुपर्छ। कानुनले जे भन्छ त्यस अनुसार चाहिँ चल्नु पर्यो सबै।
होइन, उद्योगपति व्यापारीको भनाइ छ, हामी बकौता तिर्दै जान्छौँ र लाइन पनि जोडिदिनु पर्यो, अन्धकार छ, कसरी उद्योग सञ्चालन गर्ने, अहिले उनीहरूको भनाइ। बिजुली बाल्न पाउनु पर्यो।
होइन, तिर्दै जाने नि, तिर्दै जाने, एउटा सहमति गर्ने, सहमतिको आधारमा चाहिँ अगाडि बढ्ने हो।
होइन, सरकारले भनिरहेको छ, ऊर्जा मन्त्री भनिरहनु भएको छ होइन, बकौता पनि तिर्नुहोस् र लाइन पनि हामी जोडिदिन्छौँ।
हो, त्यही हो। पैसा तिर्ने, लाइन जोड्ने, गरिबको लाइन काटिने, गरिब अँध्यारोमा बस्नुपर्ने ऋषिजी, गरिब अँध्यारोमा बस्नुपर्ने, 18-18 घन्टा लोड सेडिङ हुँदाखेरि उहाँहरूले उद्योग सञ्चालन गर्ने, गर्न पाउने, 24 घन्टा चाहिँ 24 घन्टा उहाँहरूको चाहिँ कारखानामा पनि घरमा पनि बिजुली बल्ने, वर्षौँ वर्षदेखि चाहिँ त्यो बिजुली बालेको चाहिँ राज्यलाई तिर्नुपर्ने, राज्य सत्तालाई तिर्नुपर्ने कर गरिबले चाहिँ पैसा तिरेर चाहिँ विद्युत प्राधिकरण विद्युत उत्पादन गर्ने, उद्योगीले चाहिँ उद्योगको नाउँमा हामीले उद्योग चलाएका छौँ भन्ने चाहिँ नाउँमा जनताको चाहिँ के अरे करबाट, जनताको रगत पसिनाबाट जम्मा भएको करबाट बालिएको चाहिँ बिजुली हो नि यो त।
तपाईँहरूको लाइन पनि त्यही हो होइन? पहिला पैसा तिर्ने कि लाइन जोड्ने?
त्यो बिजुलीलाई चाहिँ बिजुलीको पैसा चाहिँ उहाँहरूले नतिर्ने
होइन, तपाईँहरू सरकारमा हुँदाखेरि होइन, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि बारम्बार तपाईँहरूले लाइन जोडिदिनु भएको थियो। अहिले आएर तपाईँहरू प्रतिपक्षमा पुगिसकेपछि फेरि अर्को प्रोपागान्डा ल्याउनुहुन्छ क्या स्टन्टबाजी, किनभने पहिला तपाईँले गरेको
होइन। अब हामी चाहिँ प्रचण्ड बाहिर निस्केको बेला होइन, लाइन काटिएको प्रचण्ड छँदै हो।
होइन, प्रचण्डले छ नि उद्योगपति व्यापारीको लाइन चाहिँ तत्काल जोड्नु पर्यो, बिजुली बालिदिनु पर्यो भने होइन बालुवाटारमा।
हेर्नुहोस् ऋषिजी, 4 अरब 5 अरब पैसा तिर्ने, 4 अरब मध्ये 1 अरब चाहिँ पार्टीलाई बुझाउने, अनि त्यो पार्टीको चाहिँ सत्तामा गएपछि सरकारमा गएपछि मिना गरिदिन्छु भनेर चाहिँ पार्टीका नेताले भन्ने, उनीहरू चाहिँ मक्ख परेर बस्ने, यही भएको न हो।
होइन, उद्योगपति व्यापारीको भनाइ के छ भन्दाखेरि प्रचण्डले नै पहिला हामीलाई साथ दिनुभएको थियो, सहयोग गर्नुभएको थियो, अहिलेको सरकारले न्याय नै दिएन भनिरहेको छन् उनीहरू। फेरि
अहिले प्रचण्डले त साथ नदिने भन्ने प्रश्नै भएन नि। उद्योगपति व्यापारीहरूलाई त खाबिर गर्नुपर्छ, सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ।
उद्योगपति व्यापारीहरूले पनि राज्यलाई चाहिँ सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ, दोहोरो सम्बन्ध, दोहोरो चाहिँ सहयोग, दोहोरो समझदारी कायम गर्नुपर्छ भन्नेमा त नेकपा माओवादी एकदम स्पष्टै छ नि। कसैले कसैलाई निषेध गर्ने, त्यसलाई चाहिँ समाप्त पार्ने, थला पार्ने, आफ्नो स्वार्थपूर्ति भयो पैसा पाइयो भने चाहिँ नि त्यसको चाहिँ जे पनि गरिदिने, अपराधबाट मुक्ति गरिदिने, त्यसलाई चाहिँ पञ्चखतबाट मुक्ति परिदिने, उसले चाहिँ चन्दा दिएको छ पैसा दिएको छ भने त्यसको आधारमा गर्ने भनेर त माओवादीले कहिले पनि भन्दैन नि।
त्यसो भए जान जाँदै किनभने अहिलेको अवस्थामा सुन्नुहोस्
समन्याय भनेको समान प्रकारको न्याय गरिबलाई पनि, ठुलोलाई पनि, धनीलाई पनि समान प्रकारको समन्यायको दृष्टिकोण राखेर अहिलेसम्म लडेर आएको पार्टी नेकपा माओवादी होइन र ऋषिजी?
होइन, अब जनताको लागि काम गर्नु पर्यो होइन, उद्योगपति व्यापारीको माग पनि सम्बोधन हुनु पर्यो, लाइन पनि जोडिनु पर्यो, बकौता पनि तिर्नु पर्यो होइन, मिलेर जानु पर्यो।
पर्यो।
किन देशमा उद्योग धन्दा हामीले बन्द गर्दाखेरि त देशलाई घाटै छ फेरि होइन, म त पैसा तिर्नुपर्छ
त्यो ठिक छ, त्यो तपाईँको लाइन ठिक छ। उद्योगपति व्यापारीहरूले चाहिने तिर्छौँ हामीले चाहिने भनेर कबुल गरेपछि हामीले तिर्दै तिर्दैन भनेर समस्या उत्पन्न भएको न हो। हामीले पैसा तिर्छौँ, हामीले यो पैसा तिर्नु पर्ने पैसा हो, हामी तिर्छौँ राज्यलाई भन्ने कुरा गरेपछि त कुरै सिद्धिन्छ नि। हामीले यो तिर्नु पर्ने नै होइन, हामीले तिर्दै तिर्दैनौँ। हाम्रो लाइन काटे काट भनिदिएको हुनाले नै काटिएको हो।
होइन, उद्योगपति व्यापारीले पैसा तिर्नु पर्यो होइन। गिरीशचन्द्र लालको अब प्रतिवेदन पनि आएको, प्रतिवेदन सार्वजनिक भइसकेको छ होइन। अब सरकारले आज निर्णय गरिसकेको छ अब लाइन जोड दिने उद्योगमा,
ठिकै छ।
त्यसमा तपाईँको विमति छैन नि त।
होइन, राज्यलाई तिर्नुपर्ने कर तिर्ने, बत्ती बाल्ने।
Thank you so much Dinanath Sharmaji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।